बागलुङमा छु। बागलुङमा मैले कतै टिभीमा पनि देख्छु, मोबाइलमा पनि देख्छु। मेरो बाबु कहाँबाट भेट्ने होला मेरो बाबु नानीलाई भनेर म एकदम छटपटाइरहेको थिएँ। मैले कोहीबाट पनि केही आधार पाएको थिइनँ।
एकदम मिट बिगारेर हाल्नु होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ? किन खिच्नु भएको?
म आमालाई लुगा दिन्छु भने दाइ।
हामीले मैले लगाइदिएको छु क्या। तपाईँ के गर्दै हुनुहुन्छ? फालिदिउँ क्यामेरा तपाईँको? दुनियाँभर गर्न मिल्छ? ल मैले भन्दै भन्दै म बोलेको तपाईँहरू भन्ने हुन्छ, तपाईँहरूलाई मैले शब्द सिकाउन नपर्ने। ख्याल गर्नुहोस्, पहिले जोगिदिनुहोस्।
के को पैसा, के को पैसा बाबु, के को पैसा?
हेलो, भिडियो बनाएको छ, दुनियाँ गरेको छ। यो सचिन परियार मात्रै छ, अरू छैनन्। भिडियो गर्ने नखिच्न भन्नु के?
सचिन हिरो नै हुने
रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन। स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो। कहिले खोलामा बालुवा उठाउन जान्छ, कहिले गिट्टी कुट्न जान्छ, कहिले ढुङ्गा बोक्न जान्छ, कहिले अरूकोमा भाँडा धोएर पालेकै हो। त हामी प्रत्यक्षदर्शी छौँ। हामी जहाँ गए सरसँगको सहमतिमा लिँदा
सहमति लिनुभएको छ। के तपाईँले अहिले टेलिफोन गरेर उहाँको श्रीमानसँग केही कुराकानी गर्न सक्नुहुन्छ यहाँबाट?
टेलिफोन भएर सकिन्छ सर। योभन्दा अगाडि सुन्नुहोस् है, योभन्दा।
ल गरौँ, यहाँ गरौँ।
यहीँ वरिपरि बसेर बाबुहरूको रेखदेख गर्न पाएँ, मेरो आँखाले हेर्न पाएँ, मेरो मन खुसी हुन्थ्यो भने म त पैसाको लालचमा होइन, मेरो जन्म दिने, मैले जन्म दिएको छोराछोरी माथि कसैले त्यस्तो गर्छ?
सरिता बहिनी नमस्कार। म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन। देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छन्।
उहाँहरूलाई पनि नमस्कार।
कि के छ तपाईँको अहिलेको अवस्था बताइदिनुहोस्,
मसँगै छैन अहिले, मसँगै छैन, छुटेको छु उहाँबाट,
अलि ठुलो स्वरमा भन्नु। भन्नाले तपाईँसँग बाबु नानीहरू छैनन् र तेजेन्द्रजीसँगको पनि सम्बन्ध छुट्टियो।
छैन, छुट्यो।
अब तपाईँले आफ्ना कुराहरू एक स्वर राखिदिनुहोस् त, के के हुन्?
अब उहाँसँगको सम्बन्ध त अब मसँग उहाँले अब त्यसरी अर्को श्रीमती लिएर मलाई उल्टेबाट उहाँले अब हेला गरेर छोड्नु भएको हो।
तपाईँको विवाह कहिले भयो उहाँसँग?
उहाँसँग विवाह हजुर भयो, 10-12 वर्षै भइसक्यो।
10 वर्ष अगाडि। अहिले तपाईँहरू छुट्टाभेन्दी भएर बसेको कति भयो?
छुट्टाबिन्दी भएर बसेको झन्डै 2 वर्ष हुन लाग्यो।
अब तपाईँ यत्रो महान आमा, मेरी स्वर्गवासी आमालाई म सम्झिन्छु, 1 घन्टा मसँग बिछोड हुन सक्नुहुन्न थियो। तपाईँले भाइरल नभइन्जेल सचिन बाबुलाई खोज्नु भएन। भाइरल भइसकेपछि तेजेन्द्रजीले आमा र बुवा दुवैको भूमिका निर्वाह गर्नुभयो। बिचमा तपाईँले निष्ठुरी भएर माया मार्नुभयो, अहिले चाहिँ खोज्दै आउनुभयो भाइरल भएपछि भनेर तपाईँलाई भन्नेहरू पनि छन्। तर हामी त्यस्तो नहोस्, त्यो कुरा झुट साबित होस् भन्ने चाहन्छौँ। तपाईँकै मुखबाट यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँ?
हजुर, म बाबु भाइरल भए भनेर म यस्तो गुनासो पोखेर म अगाडि बढेको होइन। मैले बाबु नानीलाई पहिला पनि बिचमा मैले खोजिराखेको थिएँ। तपाईँहरू यस्तै पत्रकार मिडियाहरू उति बेला मैले पाएको भए म उति बेलै बाबुसँग नानीसँग मिडियामा बोलेर म देखिन्थेँ होला। अहिले म खोज्दै सोध्दै गर्दाखेरि यति बागलुङ बजारमा आएको म झन्डै 6-7 महिना जति हुन लाग्यो। उहाँलाई मैले, उहाँ मोहन सर पनि हुनुहुन्थ्यो। मैले मोहन सरलाई बाबु नानी भेट्न पाउँछु कि पाउँदिनँ, हजुर उहाँलाई पनि धन्यवाद।
मोहनजी र भोजराजजीलाई धन्यवाद।
अनि मैले बाबु नानी भेट्न पाउँछु कि पाउन्न होला भनेको उहाँले भन्नुहुन्थ्यो, अब हजुरको श्रीमानले भेट्न दिँदैन भन्नुहुन्छ, अब भोलिको दिनमा भेट्न पाउनुभएछ भने हेर्दै जाउँला भन्नुहुन्थ्यो। त्यस पछाडि म छिटै भेट्न पाए हुन्थ्यो भनेर म नानी बाबुबाट तडपिरहेको थिएँ। मैले कहिले भेट्ने होला कहिले भेट्ने होला भनेर आशमा डुबिरहेको थिएँ। आज
तपाईँले चाहेको भए प्रशासनको मद्दतमा अथवा पत्रकारको मद्दतमा आज भाइरल भएको पनि 4-5 महिना भयो, यही बिचमा भेट्न सक्नुहुन्थ्यो, प्रयत्न किन गर्नु भएन भन्ने जिज्ञासा चाहिँ सर्वत्र छ।
हजुर मेरो हातमा मोबाइल थिएन, कसैको कुनै मिडियाहरूको पनि नम्बर थाहा थिएन मलाई। अब जुन मेरो बाबुलाई भाइरल बनाएर यहाँसम्म ल्याउनु भएछ मोहन सर हुनुहुन्छ, उहाँलाई मैले एकचोटि फोन लगाएको थिएँ। उहाँले नै त्यही भन्नुभयो, उहाँको बुवाले भेट्न दिने भए आउनुहोला भेट्नुहोला केही हुँदैन।
उहाँ लगायत सम्पूर्ण मिडियालाई तपाईँले श्रेय दिनुहोस्।
हजुर उहाँहरू लगायत सबैलाई अनि भेट्न दिनुभएछ भने फेरि भोलिको दिनमा कुरा गरौँला भन्नुहुन्थ्यो। अनि मैले।
भेट्ने होला भनेर आशमा बसिरहेको थिएँ। म यस्तै बागलुङमा छु। बागलुङमा मैले कतै टिभीमा पनि देख्छु, मोबाइलमा पनि देख्छु, मेरो बाबु कहाँबाट भेट्ने होला मेरो बाबु नानीलाई भनेर म एकदम छटपटाइरहेको थिएँ। मैले कोहीबाट पनि केही आधार पाएको थिइनँ। मैले बाबु नानी भेट्न पाउँदिनँ पाउँदिनँ भन्ने लागिरहेको थियो। मलाई त्यस्तो बाबु भाइरल भयो, मलाई बाबुले दुई चार पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो लोभमा
बिचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबुसँग?
नै बाबुसँग भएन। मैले उहाँ त्यही मोहन सरसँग कुरा गरेको थिएँ। उहाँले नै तब उहाँ हजुरकै श्रीमानले हामीलाई बाबुसँगै बोल्न दिनुहुन्न तपाईँलाई भन्नुहुन्थ्यो। त्यस पछाडि भोलिको दिनमा बोल्न दिनुहुन्छ कि भन्ने आशामा थिएँ म। अझसम्म पनि म बाबुसँग बोल्न पाएको थिएन, बाबु नानीसँग। आज मलाई बागलुङमा अब खोज्दै गर्दाखेरि उहाँ प्रदीप अनि कमल भाइ हुनुहुन्छ, उहाँले यहाँसम्म मलाई ल्याइदिनु भयो।
हजुर,
उहाँले पनि कुरा उठाएर यहाँसम्म चासो ल्याइदिनु भयो। उहाँलाई पनि मैले एकदम धेरै गुण सम्झिन्छु।
तर तपाईँलाई तेजेन्द्रजीको तर्फबाट
पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती, मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पठाइराखेको थिएँ। मैले धेरै नानी बाबुलाई ख्याल गरिरहेको थिएँ। जन्म दिने आमाले ख्याल नगरे त कसले गर्छ र। त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथमा हुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्ता थियौँ। त्यति बेला उहाँ बुर्तिवाङ जानुभयो।
अनि तपाईँहरूले स्कुल पठाएको भए 9-10 वर्षको बाबु अहिले एलकेजी कि युकेजी त्यतिसम्म कसरी हुनुहुन्छ, जबकि उहाँसँगै जन्मिएका हुर्किएकाहरू 4-5मा 4-5 कक्षामा पढ्छन्।
बुर्तिवाङ हजुर
त्यहाँ पढाइयो कि पढाइएन बागलुङमा?
बागलुङमा मैले हटियामा पढाएको नानी बाबुलाई।
हजुर,
केही कान्छी बहिनीसँग एउटा भिडियो गरेका थियौँ र केही स्थानीयसँग पनि हामीले सोधपुछ गरेका थियौँ। यथार्थमा बुझ्दै गर्दा तेजेन्द्रजीले विवाह गरेको 2 वर्षसम्म उहाँ गलकोट हटियामा बस्नुभएको छ है। 2 वर्षसम्म तेजेन्द्रजीले कहिले पनि उहाँहरूलाई भेट्न आउनु भएन र कुनै दिन 1 रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन। स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो। कहिले खोलामा बालुवा उठाउन जान्छ, कहिले गिट्टी कुट्न जान्छ, कहिले ढुङ्गा बोक्न जान्छ, कहिले अरूकोमा भाँडा धोएर पालेकै हो। त हामी प्रत्यक्षदर्शी छौँ, हामी जहाँ गएर पनि बोल्न सक्छौँ भनेर उहाँले स्थानीयहरूले पनि भनिसक्नु भएको छ। बिएमपी टिभीमा एउटा भिडियो हेर्नु होला सचिन परियारको कान्छी फुपूसँगको, त्यहाँ पनि दुई चारजना स्थानीयहरू चाहिँ आफ्नो भनेर राख्नु भएको छ।
कति पत्रकार साथीहरूले सुनाउनुहुन्छ के छ?
कुरा यस्तो छ है, सरसँग हाम्रो सम्पर्क भयो जबकि उहाँको दोस्रो विवाह भइसकेको छ भन्ने थाहा पाइसकेपछि हामी खोज्दै गयौँ र सरसँग सम्पर्क भएर सरसँगको सहमतिमा नै हामीले उहाँलाई यहाँ लिएर आएका हौँ सर है।
हजुर, ए उहाँसँग सहमति लिनुभएको छ के?
सरसँगको सहमतिमा लिएर
तपाईँले अहिले टेलिफोन गरेर उहाँको श्रीमानसँग केही कुराकानी गर्न सक्नुहुन्छ यहाँबाट?
टेलिफोन भएर सकिन्छ सर। योभन्दा अगाडि सुन्नुहोस् है, योभन्दा अगाडि के थियो भने उहाँले बच्चालाई भेट्न जाने कुरा गरिरहनु भएको थियो है।
ल गरौँ, यहाँ गरौँ।
बच्चालाई भेट्न जाने कुरा
एउटा टेलिफोन दिनु त, ह्यान्ड फ्री दिनु,
गरिरहेको बेलामा उहाँको श्रीमानले चाहिँ बच्चा बच्ची भेट्न दिन्न भन्ने गुनासो थियो उहाँले।
उहाँको श्रीमानसँग कुरा गरौँ।
त्यसैले उहाँले चाहिँ हामीसँगको पहिलो भिडियोमा के भन्नुभएको छ भने मैले अन्तर्वार्ता लिने क्रममा मैले विवाह गरेकी छैन है। मैले सोद्धाखेरि तपाईँले विवाह गर्नुभएको छ भनेर सोद्धा उहाँले चाहिँ मैले विवाह गरेकी छैन भन्ने कुरा भइसकेपछि उहाँको कान्छी नन्दको अन्तर्वार्ता ल्याउने क्रममा मैले थाहा पाएँ कि उहाँको विवाह भइरहेको रहेछ है। त्यसपछि मैले उहाँलाई सोधेँ फेरि तपाईँले किन ढाँट्नु भएको छ, किन झुट बोल्नुभयो है, मैले किन झुट बोल्नुभयो उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने त्यसपछि उहाँले अर्को अन्तर्वार्ता खोल्नु भएको छ र हामीसँग पनि भन्नुभएको थियो मैले विवाह गरेको हो सर, मैले बच्चा बच्ची भेट्न पाउँदैन कि भन्ने डरले त्यति मात्रै भनेको, म काठमाडौँ गएर कहाँ गएर खोल्नुपर्छ म खोल्छु सर, मैले विवाह गरेको छु भन्न मलाई कुनै गुनासो छैन।
यो त झुट भयो नि। फोन दिनु त।
मेरो चाहना यति मात्रै कि मैले मेरो बाबु नानी चाहिँ भेट्न पाउनु पऱ्यो, त्यस कारण मैले झुट बोलेको हो।
होइन, आज हामी दुधको दुध पानीको पानी गर्छौँ, किनभने उहाँको अहिले जो श्रीमान हुनुहुन्छ, हामी चाहन्छौँ उहाँको अहिलेको घरबार सुखमय होस्, राम्रो होस्, शान्ति सुव्यवस्था होस्, सचिन बाबुलाई टेन्सन नहोस्। हाम्रो सरकार के भने आज सचिन बाबुको स्कुलमा पनि साथीहरू जानुभएको छ। 10 वर्ष पुग्दा पनि हिमाली बोर्डिङ स्कुलमा एक महिनादेखि उहाँ एब्सेन्स हुनुहुन्छ। उहाँलाई निन्द्रा राम्रोसँग पुगेको छैन भन्ने पनि हाम्रो तनावको विषय हो। हामी सचिन बाबुलाई होस्टेल, मलाई त के लाग्छ भने तपाईँहरूको कारण उहाँलाई होस्टेलमा राखेर राम्रो पढाउनु पर्ने हो कि त्यो अभिभावकत्व म पुण्य गौतमले ग्रहण गर्नुपर्ने हो कि?
भन्दाखेरि बाबुको बिमार केही पनि नभए जस्तो छन् बाबु। बाबुको अब भित्र बिमार के छ, मैले एकचोटि हटियामा भिडियो एक्सरे गरेर हेरेको थिएँ। त्यति बेला ढाडको समस्याले हो कि बाबु न बढ्न सक्छन्, न हिँड्न सक्छन्, न दौडिन सक्छन्।
पोइन्ट टु बी नोटेड, यो महत्त्वपूर्ण कुरा हो।
जति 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 बाबु हिँड्दा थाल्छन् उति बाबु लोटिराख्थे।
सचिनको हेल्थ राम्रो हुनुपर्छ, हेल्थ is wealth.
मैले हजुर लड्थेँ, लडेर पनि हिँडिहिँडीमा पनि काटेको छ।
लड्थे हिँड्न खोज्दा? हजुर,
मैले यसरी हातमा समाएर हिँड्दा हिँड्दै पनि बाबु लोटिरहेको थिएँ मैले।
त्यस्तो प्रतिभाशाली बाबु।
हजुर, अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशमा थिएँ। अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन।
ल तपाईँ
भेटाउनु त ल्याउनु भयो, तपाईँसँग चाहिँ तेजेन्द्रजीको चाहिँ के कुराकानी भयो?
तेजेन्द्रजीसँग हाम्रो कुराकानी के भएको थियो भने उहाँले चाहिँ है तेजेन्द्रजीका पछिल्ला कन्ट्रोभर्सीहरू छन् नि होइन, पछिल्लो कन्ट्रोभर्सीहरूले गर्दा चाहिँ तेजेन्द्रजीले हामीलाई फोन गरेर के भन्नुभएको थियो भने सर जुन अहिले मिडियामा आइरहेको छ कान्छी श्रीमतीसँगको झगडा है, कान्छी श्रीमतीसँगको झगडाहरू आइरहेका छन्, बच्चा बच्चीलाई थर्काएको भिडियोहरू आइरहेका छन् युट्युबहरूमा, त्यो भिडियोहरूले गर्दाखेरि चाहिँ उहाँ म डिप्रेसनमै जान लागिसकेँ सर है, सरिताजीलाई काठमाडौँ ल्याइदिनुहोस्, मैले बाबु नानी भेट्न दिन्न भनेको छैन, म बाबु नानीलाई भेट्न दिन्छु, एकदम सहज तरिकाले दिन्छु भनेको हिसाबले चाहिँ तेजेन्द्रजीले मलाई फोन गरेर त्यो भन्नुभएको कारण मैले सरिता, म र मेरो टिमले है, मैले
कस्तो कन्ट्रोभर्सी हो बताइदिनुहोस्। हल्ला नगर है साथीहरू। के उहाँलाई धाक धम्की कुटपिट केही भएको छ?
छैन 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 अहिलेसम्म छैन है सरिताजी छैन, उहाँले त्यो भन्नुभएको हिसाबले चाहिँ मैले र मेरो टिमले सरिताजीलाई काठमाडौँ लिएर आएका हौँ है। र सरले भने जस्तै उहाँको अहिलेको श्रीमानसँगको सम्बन्ध बिगारिदिनु भयो भन्नुभएको छ, हामीले उहाँकै सहमतिमा लिएर आएका छौँ। म अहिले उहाँको अहिलेको श्रीमानलाई फोन गर्दैछु है।
ल
दुर्गा सर, म प्रदीप सर बोलेँ है, तपाईँको सरिताजीलाई काठमाडौँ लिएर आउने सर बोलेँ है। सुन्नुहोस् न, यहाँ तपाईँसँग एकजना सरले कुरा गर्दै हुनुहुन्छ, यहाँ हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ है। के छ भने हामीले चाहिँ तपाईँको असहमति बिना तपाईँलाई नसोधिकन सरिताजीलाई काठमाडौँ लिएर आयौँ भन्ने कुरा छ।
सहमति बिना।
तपाईँलाई सोधेर लियौँ, तपाईँको सहमतिमा लियौँ या तपाईँलाई नसोधिकन तपाईँको असहमतिमा लिएका थियौँ भन्ने कुरा त तपाईँले बताइदिनु पऱ्यो है त्यहाँ सरसँग है। हाम्रो पुण्य गौतम सरसँग छ।
हजुर नमस्ते, म पुण्य गौतम यहाँ तपाईँसँग म बातचित गर्दैछु। अब अहिले सबैले प्रशंसा गरेको, हाई हाई गरेको एकदमै राम्रो बाबु, नेपालको स्टार, अत्यन्तै मुटुको टुक्रा हिरा जस्तो बाबु सचिनको तपाईँ अब एक हिसाबले झर्रो नेपाली भाषामा भन्नुपर्दा झड्केलो पिता हुनुहुन्छ, झड्केलो बुवा हुनुहुन्छ। र यहाँ सरिताजी पनि हुनुहुन्छ, तपाईँको अहिले पत्नी हो, अहिले तपाईँको श्रीमती अहिले उहाँ। हजुर हेलो, तपाईँको सहमति बिना यहाँ ल्याइयो भनेर कतिपय साथीहरूले भन्नुभएको छ, तपाईँको गुनासो छ अरे भन्ने कुरा सुनाउनु भयो, के यो सत्य हो? तपाईँसँग सहमति नै गरेर पत्रकार सम्मेलन मार्फत आमाले छोरा भेट्ने भनेर ल्याएको होइन र? हजुर, बहिनीलाई भेदभाव गर्ने हो कि हेलाहोचा गर्ने हो कि अथवा उहाँलाई तपाईँले सचिन बाबुलाई कसरी हेर्नुहुन्छ यो कुरा पहिला बताइदिनुहोस्।
खै अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो, उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी। मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा। मलाई श्रीमान भेट्छु भनेर म आएको पनि होइन, उहाँले मलाई नभेटेकै हुन्छ भनेर भन्नुभयो,
अब पनि श्रीमानै रहनुभयो र पूर्व श्रीमान भन्नु पर्यो।
होइन भन्नु पऱ्यो।
हजुर, एकसाथ दुई हो। भन्नु न अरू कुरा,
अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पोखुला भनेको थिएँ, उहाँले लगिदिनु भयो। अब के कारणले हो खै, अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिनँ भन्नुभएको थियो, उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उता पनि त त्यस्तै व्यवहार छ नि। उहाँको उता पनि त उहाँको पनि उता अर्को
कस्तो व्यवहार छ त्यता भने? उही अस्ति बरु पहिलाकै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नु।
क्वेसन म गर्छु ल। तपाईँले जुन अन्तर्वार्तामा तपाईँले इन्टरभ्यू दिनुभएको छ होइन, त्यहाँनिर चाहिँ तपाईँले आफैले भन्नुभएको छ कि अहिलेको श्रीमानसँग पनि मेरो सम्बन्ध राम्रो छैन, म चाहिँ छोरासँग बस्न चाहन्छु भनेर भन्नुभएको छ होइन। यो कुरालाई चाहिँ अब तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
होइन।
तपाईँ साँच्चै छोरासँग बस्न चाहनुभएको हो?
मैले भनेको अब उता पनि त्यस्तै भइराखेको छ, यता पनि भाग्यले ठगेको जिन्दगी, यता पनि अब खासै खुसी मन त छैन। छोराछोरी यहाँ छन्, मेरो हौसला चित्त त पुरै छोराछोरी माथि छ। म छोराछोरीसँग बस्न पाए कति खुसी हुन्थेँ मैले भनौँ।
उहाँको आँसु
अनि तपाईँले यो पनि भन्नुभएको छ कि अब मलाई चाहिँ अप्ठ्यारो पर्दा हेर्ने साथी चाहिएको थियो, त्यही भएर मैले अर्को दोस्रो विवाह गरेँ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर हजुर, म भनेको
अनि फेरि अहिले छोरासँग बस्न चाहन्छु भन्नुको मतलब हामीले के बुझ्नु भन्नु त?
होइन, उहाँ श्रीमान पनि बस्नुहुन्छ, उहाँलाई पनि अब किन छुट्याउनु र बाबु नानीलाई पनि म बरु यतै कतै बसेर मेरो गुजारा चलाइराख्दा।
तपाईँले दिएको अभिव्यक्तिबाट त यो बुझिन्छ कि सचिन चाहिँ अहिले अब कमाउने भयो होइन, कलाकार भइसकेको छ, उसले कलाकारितामा लागे अनुसार चाहिँ पैसा प्राप्त गर्छ र त्यसैको लोभमा चाहिँ परेको देखिन्छ नि त तपाईँको
हजुर,
के हो स्पष्ट
अभिव्यक्तिबाट।
होइन होइन, त्यो होइन, मैले बरु मैले आफ्नै मेरै जागिर गरेर खान्छु।
गरिदिनुहोस्।
मैले बाबु नानीलाई टाइम टाइममा हप्ता हप्तामा अब कहिले हुन्छ बाबुको नानीहरूको छुट्टी, मैले अब अफिसमा गर्थेँ।
तपाईँ के जागिर गर्नुहुन्छ? जे होस् हप्ता हप्ता टाइम टाइम भन्नुहोस्।
हजुर, अब हप्तामा अब टाइम मिलाएर हुन्छ, के हुन्छ अब भेट्न पाएँ म खुसी हुन्थेँ। यहीँ वरिपरि बसेर बाबुहरूको रेखदेख गर्न पाएँ, मेरो आँखाले हेर्न पाएँ, मेरो मन खुसी हुन्थ्यो भने म त पैसाको लालचमा होइन, मेरो जन्मदिने मैले जन्म दिएको छोराछोरी माथि कसैले त्यस्तो गर्छ पनि त भन्नुहोस् न, हजुरहरूले पनि बुझ्नुहोस्। अनि मैले पनि त श्रीमानले कहिले कहाँ जानुहुन्थ्यो ढाँट्नुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो ढाँट्नुहुन्थ्यो। मैले पनि त नानी बाबुहरूलाई गुजारा चलाएर हटियामा बसेको थिएँ 2 वर्षसम्म। अनि मैले भनेको थिएँ, जस्तो मैले 2 वर्षसम्म बाबु नानीहरू हेरेर बसेँ, लकडाउनको समय थियो मेरो। मैले बाबु नानी सानसाना छन्, अझै पनि देख्नु भएको छ हजुरहरूले। नानी बाबुलाई समातेर स्याहारेर बस्ने कि मैले कोठामा लिएर दिनभरि निमेक गरेर लिएर मैले खुवाउने, म धेरै तनाव र पीडितमा थिएँ त्यति बेला। मैले कतै पनि साथ सपोर्ट आड आधार न श्रीमानको पाएँ, न मैले कतै मेरा दिदीबहिनी अथवा माइती सपोर्ट कोही पनि पाएन। मैले नपाउँदाखेरि म पागल जस्तो भएर हिँडेको थिएँ त्यति बेला। मैले
एउटी आमाको प्यार कति हुन्छ सन्तान? धेरै हुन्छ।
सोचेँ कि मैले 2 वर्षसम्म पाल्दाखेरि मलाई यस्तो तनाव हुन्छ र उहाँ पनि त जन्म दिएको, जन्माउनु भएको बुवा हुनुहुन्छ उहाँ पनि।